गाइस, सेवा समुना नमस्ते हुवा। ल हेर्नुहोस् है, अस्ति देखाएको भिडियोमा तपाईँहरूलाई कटिङको सुँगुर चाहिँ हाम्रो यति छ। अब यो चाहिँ दाना खाने हुँदैन भनेर राखेको बङ्गुर चाहिँ आज हाम्रो कटिङमा यतिखेर यहाँ बेलुकाको 7-8 बजिसक्यो है। यतिखेर गाडी आएछ र अब कटिङमा जाँदैछ यिनीहरू चाहिँ। तपाईँहरूले देख्न सक्नुहुनेछ। हेर्नुहोस्, कति माया लाग्दा लाग्दै पठाउनु पर्यो। अब हाम्रो दाना खाने बङ्गुरै छैन, माउ मात्र छ। फेरि फर्केर गयो है। हेर्नुहोस्, हेर्न सक्नुहुनेछ, पर निकाल्दै हुनुहुन्छ। यता यत्रो यत्रो छ, पर पनि आउँदैछ। रात पर्यो, तपाईँहरूलाई भिडियोमा राम्रोसँग क्लियर चाहिँ देखाउन सकिरहेको छुइनँ, तर पनि भिडियो चाहिँ बनाएर जसरी पनि देखाउने प्रयास गरिरहेको छु है गाइजहरू। हेर्नुहोस्, ल आउँदैछ। अब हाम्रो गाडी चाहिँ उतापट्टि छ अनि गाडीमा अब हामी लाउँछौँ। हाम्रो अलरेडी मामाको ड्राइभरले गाडी लिएर आइसकेको छ। हेर्न सक्नुहुनेछ है तपाईँहरूले। हेर्नुहोस्, हाम्रो 10 महिनाको सुँगुर, यो 10 महिनामा यत्रो यत्रो भएको सुँगुर हेर्न सक्नुहुनेछ गाइजहरू। कटिङमा जाँदैछ बिचरा, कति माया लाग्दो देख्नुभयो, कत्रो कत्रो छ 10 महिनाको सुँगुरहरू। हेर्न सक्नुहुनेछ तपाईँहरूले। अलरेडी अब गाडीमा लाउन हेर्न सक्नुहुनेछ गाइजहरू। मित्र भाइहरूले चाहिँ हामीलाई बङ्गुर गाडीमा लाउन हेल्प गरिरहनु भएको छ। कता ओह्रालो लाने हो अभिषेक भाइ? देख्न सक्नुहुनेछ। सबै हाम्रो भाइहरूले चाहिँ गाडीमा लाउनलाई सहयोग गर्दै हुनुहुन्छ। हेर्नुहोस्। ओइ, टोक्छ है। तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो बङ्गुरहरू। अब सबै पाठा पाठी मात्र सानो सानो छ। जाऊ त। अब तिमीहरूको आयु छोटो भयो, राम्रोसित जाऊ। हेर्न सक्नुहुनेछ। आयो अभिषेक, रोको। आहा, काट्छ है तिमीले भाइ। रोको। आहा, अभिषेकको हात काट्छ है तिमीले। खुट्टा भाँचिन्छ है, बिस्तारै गर्नु न। ल, जान मानिरहेको छैन बिचरा। हाम्रो माइला भाइ यस्तो बलवान हुनुहुन्छ। रोको, आहा, रोको। सुँगुरलाई बाटो लाउने तरिका चाहिँ यो है, टिन फटाउनुपर्छ अनि मात्र। यस, कलिया। कता गयो? जान मानेकै छैन, होइन? कसलाई पो आफ्नो घर छोडेर, आफ्नो ठाउँ छोडेर जान मन लाग्छ र? तर पनि हेर्नुहोस्, यस्तै छ जिन्दगीमा हाम्रो यो। माइला तलतिर। ल, फेरि अर्को पनि आइसक्यो। राजाहरू चाहिँ माथि र 10 महिनाको सुँगुर है गाइजहरू, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ। सबै भाइहरूले चाहिँ अनि काकाहरूले चाहिँ हेल्प गरिरहेछ सुँगुर गाडीमा लाउनलाई। यताबाट त आउँदैन नि। हुन्छ। ल हेर्नुहोस्, कटिङको सुँगुरहरू आज जाँदैछ। जान मानिरहेको छैन, जसरी पनि लाने कोसिस गरिरहेको छौँ हाम्रो भाइहरूले। ल स्याबास भाइ कान्छा, गुड। अलिक बिस्तारै बिस्तारै कुद्नु है। कति झर्न छोडेर कति कुटाइ खाइसक्यो कान्छा, हात भाँचिन्छ है। ल कान्छा र माइला अनि उता हाम्रो साइला भाइ पनि आइसक्नु भएको छ। हेर्न सक्नुहुन्छ है गाइजहरू, तलतिर छ अनि माथितिर टन्नै छ हाम्रो कटिङको सुँगुरहरू चाहिँ हेर्न सक्नुहुनेछ। आज कटिङमा जाँदैछ, भोलि मासु हुन्छ। भोलि बिहानको 3 बजे तपाईँहरू पनि भिजिट गर्न सक्नुहुनेछ हाम्रो मामाको फ्रेस हाउस गोकर्ण हनुमान चोकमा ठुलो नवीन चामलिङ राई हलेसी, खोटाङ हलेसी भनेर फ्रेस हाउस छ। त्यहाँ हजुरहरूले पनि भिजिट गरेर च्वाचेको मिट चाहिँ खान सक्नुहुनेछ है गाइजहरू। ल हेर्नुहोस्, अँध्यारो भयो। अब तपाईँहरूलाई म भिडियो जति उज्यालोमा गरिरहेको छु, भिडियो बनाइरहेको छु, त्यति मात्र हजुरहरूले देख्न सक्नुहुनेछ। अब गाडीमा लाउनको लागि चाहिँ हेर्नुहोस् है, यसरी रात परिसकेको छ यहाँको अहिले। देश विदेशबाट हेरिरहनु भएको छ भने नेपालको चाहिँ 6 बजेर पनि 30 मिनट भइसकेको छ। अबको भिडियो चाहिँ मैले देखाउन सक्ने छैन, यसप्रति म क्षमा चाहन्छु, किनभने अँध्यारो निकै भइसकेको छ। देश विदेशबाट हेरिरहनु भएको छ भने हजुरहरूले ओइ, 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 ओइ। ल। अब चाहिँ रात परिसकेको अवस्था। बङ्गुर अलरेडी जाने बेला भयो। अब यहाँभन्दा चाहिँ भिडियो बनाउन सक्दिनँ। अलरेडी गाडीमा लाउने बेला भइसक्यो। अब यहाँ रात पनि परिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। हाम्रो गाडी चाहिँ हेरेर साथ सपोर्ट सहयोग गर्न चाहिँ नभुल्नुहोला। अझै सब्सक्राइब कतिले गर्नुभएको छ, कतिले गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई अझै पनि म रमणीय एकदम रमाइलो रमाइलो एकदम ताजा ताजा भिडियो देखाउने छु। र हजुरहरूले बङ्गुरको मासु खानुहुन्छ भने चाहिँ हाम्रो मामाको फ्रेस हाउस गोकर्ण हनुमान चोक नवीन चामलिङ राई खोटाङ हलेसी फ्रेस हाउसमा भिजिट गरेर एकदम ताजा एकदम मिठो मासु खान सक्नुहुनेछ। हस् त गाइस, धन्यवाद। फेरि फेरि पनि भिडियो म अपलोड गर्ने नै छु, हेर्न नभुलिदिनु होला, हेरेर कमेन्ट गरिदिनु होला कस्तो लाग्यो हजुरहरूलाई सबैलाई। बाई।